त्यति बेलाको घनाघोर बस्ती थिएन, अहिले बढेर बस्ती भए हो। त्यति बेला एक्लै हिसाबले 60 ग्वान्नी भन्छन्, 60 घर भए हुनाले 60 ग्वान्नीको हिसाबले 60 ग्वान्नी भन्ने चलन छ।
धेरै सिक्नु छ, मैले त भर्खरै त भर्खर स्टार्ट गरेको छु। त्यसपछि अझै गर्नेछु भन्ने, अझै भिडियो बनाउनेछु, हजुरलाई मनोरञ्जन गराउँछु।
बलिवान देवता कि जुनसुकै संसार कुनाबाट पनि सम्झिँदा पुरा गराउँछ। यो भनेको हाम्रो जिमदार बाबाको स्थल हो। यो यहाँनिर हामी बसेका छौँ।
Happy birthday to you Pratik.
हाम्रो प्यारो बाबुको बर्थडे थियो हिजो। चुक त राम्रो बनेको छ कि हेर्न सक्छौँ, गुड, चिनी, चुक, नुन, धनियाँ के के हाल्नु भएको छ। म पनि चुक खान्छु होइन, चुक खान्छु।
आशा यो खा। हाम्रो यता यसरी खान्छन् पानी।
कसरी?
तपाईहरु देख्न सक्नुहुन्छ खुर्सानीले आँखा यस्तो भइसकेको छ।
अब मलाई आँट पनि आयो किनकि दोस्रो बादर
देउसुरे
ए यो भिडियोलाई ए सबैजनाले ए लाइक कमेन्ट ए हानिदिनु होला।
देउसुरे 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 देउसुरे। यो दो बाटो हो, यो बाटो भनेको ग्वानी जाने बाटो हो। ग्वानी तिहार मेला हुन्छ होइन। ग्वानी भनेको यहाँको फेमस ठाउँ भन्नाले अब पुर्खौली ठाउँ हो ग्वानी। धिमडाको खोला भन्छन् होइन यसलाई गाउँका मान्छेहरू धिमडाको खोला भन्छन्। यो खोला लास्टै एउटा क्षति पुऱ्याएको छ आम बासिन्दाहरूमा।
60 ग्वानीभित्रको सालचौडीदेखि माथि तमरो सुँगरेखालभन्दा तल यहाँको यो देवस्थलीको एरिया हो। यसका 4 किल्ला छन्, क्षेत्रहरू छन्।
पहिला यो रोड पिच थिएन, अहिले भर्खरै भर्खर यो रोड पिच भएको छ। धेरै पनि भएको छैन, 6-7 महिना भएको छ पिच भएको। हाम्रो घरमा बाबुको बर्थडे हुनाले भान्जा र भतिजलाई इन्भाइट गरेको थिएँ। उनीहरू आउनु भएको छ कि छैन भनेर घरमा जाँदैछु म अहिले। फाइनली म खेतमा काम गरेर आएको छु होइन।
सन्चै हुनुहुन्छ?
एकदम एकदम आशीर्वाद।
आरामै छौ?
एकदम आरामै।
कति आयो होला?
अहिले म खेतबाट नै खेतबाट।
बाख्रा चराइबर? मामा ढोकर।
आशीर्वाद आशीर्वाद। सन्चै छौ?
अरे सब ठिक छ, हजुर सुनाउनु।
अङ्कलजी आउनु भयो त?
हाम्रो दाइ पनि पुग्नुभयो।
बाबा ढोकर बाबा। अङ्कल ढोकर।
भाग्यवान। के छ भतिज?
ठिकै छ।
मोटा छ त यार भतिज त, के हो भन्यो?
Happy birthday to you Pratik.
आज भतिजको बर्थडे छ अनि के अरे भान्जा पनि आउनु भएको छ अनि एकजना हाम्रो प्यारो भतिज पनि आउनु भएको छ।
तयारीमा छौँ, तिन चारवटा गुब्बारा फुलाइहालेँ।
के भयो भान्जा, चिसो?
हिजो कुडो खेलेर खुट्टा लास्ट।
शुभकामना छ। ज्ञानी बन्नु, धेरै पढ्नु, असल छोरो बन्नु। घरमा सबै मान्छेहरूले खुर्सानीको बर्थडे मनाइरहेछन्।
ह्याप्पी बर्थडे प्रतीक छोरो, ह्याप्पी बर्थडे भन् त।
ह्याप्पी बर्थडे। म कहाँ खिच्छ मेरो?
Happy birthday to you my Pratik
Happy birthday
Pratik birthday. ल प्रतीक।
कसैलाई दुई दिन्छ, कसैलाई
ल।
Happy birthday to you. Happy birthday to you.
उही आमा यहाँ छन्, मम्मी यहाँ हुनुहुन्छ उहाँ प्रतीकको।
मोबाइलमा लाइट अन गर न उहाँ।
Happy birthday to you. ल happy birthday to you Pratik.
धनी हुनु, ठुलो मान्छे बन्नु, विद्वान हुनु, देवी देवताले रक्षा गराउन्।
एक बाबुले लग्यो, एक
बाबुलाई।
भाउजू हुन्, यिनको छोराको बर्थडे, प्रतीकको हाम्रो बाबुको बर्थडे हो। त्यसैले आज भाउजूले हामी भित्रबाट केक लिएर आउँछौँ। केक खानु राम्रोसँग एकदम राम्रो छ होइन। सबै फोटोमा देखिन चाहना थियो, एउटा फोटोमा देखिन भएन। अब के गर्ने, यस्तै छ जिन्दगी।
भाइजू केक खानु हुँदैछ या केक पुरा गरेर।
मन परिदियो।
त्यो त नै
यहाँ
नै म उन्ज्या ठ्याक्क नुन पिसेर ल्याउँछु अनि
हिजो बाबुको बर्थडे थियो।
बाबु ल गुल खाने हा
झर्र पकाउँदैन नि त।
यार, यहाँ त गोरो देखाउनु रहेछ यार क्यामेरा यार।
तपाईँ त अगाडिदेखि मेरोमा देखायो भन्नु छु, नत्र त केलाई देखायो भन्नु।
अब हामी एकछिनमा चुक बन्दैछ, रेडी हुँदैछ होइन। एकदम सँगले हामी चुक खाने हो, त्यसैले सबै बस्ने हो साथमा।
यहाँ देखाएर यहाँ देखाएर
चुक बनाउँदैछन्, चुक बन्दैछ, एकदम रेडी अवस्थामा छ।
पहिला बाह्रमा
गुड हल्का दान दानो भयो हुन्छ क्या, यो ठुल्ठुला भएन न।
त्यसपछि हामी चुक खान्छौँ। त्यसपछि एकदम चुक यस्तो राम्रो बनेको छ कि हेर्न सक्छौँ।
अब उन्ज्या तितो जाने अन्त यसलाई कसरी खोज्ने?
गुड, चिनी, चुक, नुन टा। यहाँ चुक खाएर यस्तो हुन लाग्छ, आँखा चिमचिम चिम गरिरहेको छन् होइन।
गणेश आइज।
यार कति बिरामी 5वटा हाल्यो यार। अब यार
म पनि खान्छु है चुक।
यसले भने अन्त अनि।
त उता चाहिँ हाल हाल भन्नु थियो होइन मुला। त्यसो भए त अरुणले 100 किडा खाल्यो कि यार अहिलेसम्म। त्यसले बिहानदेखि कति खायो सर? अँ यार हुँदैछ नि, तल तल बेला देखिरहन्छ।
जल खान्छ अर्ग्यानिक तरिकाले।
यार कुकुरले चाटेर चाट्टा लाग्यो यार।
हेलो गाइज, आज हामी होइन घरदेखि जाट्नु जाँदैछौँ। हाम्रो निर्माण हुँदै गरेको घर हेर्न जाँदैछौँ हामी। दाइ, म, भान्जा अनि हाम्रो भतिज पनि छ यता साइडमा।
ल
त्यसपछि हामी जाल्टुना आफ्नो घर हेरिसकेपछि हामी जान्छौँ देउजाल। देउजाल भनेको यहाँको एउटा पवित्र ठाउँ हो, स्थल हो। त्यहाँ पञ्चधारा छ होइन। हामी पञ्चधारा पनि देखाउँछौँ हजुरहरूलाई।
पाँचवटा धारा, पञ्चधारा।
फलो, लाइक एन्ड सेयर गरिदिनु होला, हजुरहरूलाई फलो गरिदिनु होला। टिकटकमा के छ आइडी?
Curly boy,
Kali boy, ए कर्ली बोय, ओके कर्ली बोयलाई लाइक कमेन्ट गरिदिनु, फलो गरिदिनु होला।
curly boy.
सुन्दर भने ह्यान्डसम भान्जाजी हुन्।
भक्त भइदियो मेरो।
उहाँले त घामबाट कालो हुन्छ नि त, त्यसैले मास्क लगाउनु भएको छ होइन। भान्जा भर्खरै काठमाडौँदेखि आउनुभएको त्यसो हाम्रो होइन जङ्गल हुँदै जानुपर्छ होइन।
हो
यसमा एकदम राम्रो लाग्छ होइन। यो हाम्रो जङ्गल हो होइन, एमाजोन जङ्गलवाला कम छैन। त्यसै गरी हामी जाँदैछौँ, हिँड्दैछौँ, अहिले अब हिँड्दैछौँ, सबको पाइलाबाट छन् हिँड्दै
नेपाली अशोक ब्लग्समा यो भिडियो पोस्ट हुन्छ, यो सबैजना लाइक कमेन्ट सेयर गरिदिनु होला। यदि गरेन भनेपछि
झेग्या होला यो लट्ठी याद राख, झेग्या होला।
दो बाटोमा पुग्न आँटेको छौँ होइन। देख्न सक्नुहुन्छ हजुर, यो दो बाटो हो। यो बाटो भनेको ग्वानी जाने बाटो हो। ग्वानी तिहार मेला हुन्छ होइन। ग्वानी भनेको यहाँको फेमस ठाउँ भन्नाले अब पुर्खौली ठाउँ हो ग्वानी। यो बाटो भनेको ग्वानी जाने बाटो हो।
अनि यो बाटो
त्यसपछि यो बाटो भनेको जाल्टो जाने बाटो हो। अनि यो बाटो हाम्रो घर जाने बाटो, रजौटा जाने बाटो यो बाटो होइन। यहाँनिर देख्न सक्छौँ भने दो बाटो छ होइन। नराम्रो नभनिदिनु होला, लाइक कमेन्ट गरिदिनु होला। बरु कुनै कुराको त्रुटि भयो भने हजुरले कमेन्ट गर्नु नभुल्नु होला।
त्यत्रो हिँडेको थिएँ, के फ्याँकेको त फ्याँकेको।
जाल्टुना पुग्यौँ। यो जाल्टुनाको तल्लो बजार हो। यता देख्नुहुन्छ अटो गुडेको, यहाँनिर अटो राखेको छ, बाइक पनि छ। यो जाल्टुनाको तल्लो बजार हामी देख्न सक्छौँ। जाल्टुनाको तल्लो बजार मान्छेहरू धेरै छन् होइन। यहाँनिर मान्छेहरू धेरै छन्, यहाँ गाडी पनि रोकेको छ। यो जाल्टुनाको तल्लो बजार होइन। हामी जाल्टुना पुग्यौँ। अब हामी जाल्टुना पुग्यौँ भर्खरै। पहिला यो रोड पिच थिएन, अहिले भर्खरै भर्खरै यो रोड पिच भएको छ। धेरै पनि भएको छैन, यो 6-7 महिना भएछ पिच भएको। त्यसपछि हामी जाँदैछौँ आफ्नो घरमा। हजुरलाई भनेका थियौँ घर देखाउँछौँ भनेर, निर्माण भइसक्यो, निर्माण हुँदै गरेको घर देखाउँछौँ।
हाम्रो सानो पसल पनि छ।
हाम्रो सानो पसल पनि छ होइन, पसलमा पनि लैजानेछौँ।
यो जाल्टुनाको व्यापारिक केन्द्र पनि हो। यहाँ चाहिँ हाम्रो पसल पनि छ। यहाँ
तल्लो बजारको सानो पसल हो होइन, यहाँ आमा बस्नुहुन्छ।
पसलमा
विभिन्न लुगा कपडाहरू सिलाउनेदेखि लिएर कोट प्यान्ट लगायत विभिन्न कुर्ता सुरुवाल बनाउँछन् हाम्रो मामाजी, एकदम प्रोफेसनल हुन्। यो ग्वान्नीको डाँडा हो, यो यहाँ जान्छन् मान्छे। यो ग्वानी हजुर अघि मैले भनेको थिएँ नि ग्वानी जाने बाटो, यो ग्वानी ठाउँ हो, यहाँ जान्छन् मान्छेहरू। रोड पनि छ होइन। त्यसपछि यो तल्लो बजार छ। यो हाम्रो तल्लो बजारको सानो पसल हो, तर हाम्रो माथि छ, बन्दै गरेको घर छ। यो जाल्टुनाको धार्मिक स्थल हो। यहाँ कुन कुन मन्दिरहरू छन्, मामा पनि धामी हुन् होइन, काम हजुर पनि काम्नुहुन्छ, त्यसैले हजुरलाई थाहा होला राम्रोसँग कुन कुन धार्मिक स्थल छन्।
राम्रोसँग देखाए।
हाम्रो यो आलताल गाउँपालिका वार्ड नम्बर 4 हो। वार्ड नम्बर 4मा हाम्रो पहिलाको पुरानो संस्कारबाट बसोबास गरेको विशेष गरेर बोहरा खानदानको बसोबास हुन्छ। बोहरा खानदान पहिल्यैदेखि नै कुमाउकोतिरबाट आएर यता यो यही ग्वान्नी भन्ने ठाउँमा एकल त्यति बेलाको घनाघोर बस्ती थिएन, अहिले बढेर बस्ती भए हो। त्यति बेला एक्लै हिसाबले 60 ग्वान्नी भन्छन्, 60 घर भए हुनाले 60 ग्वान्नीको हिसाबले 60 ग्वान्नी भन्ने चलन छ। यहाँ समजी देवताको यो पहिला त श्री घण्टेश्वरको देवता रहेछ। घण्टेश्वरबाट समजीले पायो, शक्ति देखायो अनि घण्टेश्वरको भनेको कहानी पुरा गरेर अनि घण्टेश्वरले समजीलाई दिएर यो यहाँको 60 ग्वान्नीभित्रको सालचौडीदेखि माथि तमरो सुँग्रेखालभन्दा तल यहाँको यो देवस्थलीको एरिया हो। यसका 4 किल्ला छन्, क्षेत्रहरू छन्। यी मध्येमा समजी, गडियो, कैलपाल, छडी, मसानी, मचुवाल अनि मेन भनेको भगवती कालिका दुर्गा भगवती छन् हाम्रो। लगत्तै यो चैतको अष्टमीमा पूजा हुन्छ र नवरात्रिको बेला कार्तिकको महिना अष्टमीमा पनि पूजा हुन्छ। अरू धेरै शक्तिवान देवताहरू पनि छन् र यसको साथसाथै यो जिमदार बाबा कालो बोका खान्छ, मनले चेताएको जे सोच्यो त्यो पुरा गर्ने एउटा अठोट तपस्वी बलिवान देवता कि जुनसुकै संसार कुनाबाट पनि सम्झिँदा पुरा गराउँछ। यो भनेको हाम्रो जिमदार बाबाको स्थल हो। यो यहाँनिर हामी बसेका छौँ।
उहाँले सिकाउनुहुन्छ, मैले सिकेन होइन, बचपनदेखि यहीँ मामाको घरमा पढेर आएको हुँ म। तर मामाले कहिले पनि अब सिक्न जाऊ यस्तो यस्तो भनेन, पढाइको बारेमा भन्नुभयो, पढ पढ भन्नुभयो। त्यसपछि अहिले भर्खरै 12 कटाएँ। त्यसपछि हामी अब लगत्तै आउने मङ्सिरमा 12 धनगढी जाँदैछु पढ्नको लागि। किनकि अब यो पेसा भनेको एकदम सिप हो, त्यो आफूले जुनसुकै ठाउँमा गयो भने खान सकिन्छ, त्यस्तो पेसा हो यो। यहाँनिर यो हाम्रो जाल्टुनाको मल्ल बजारको घर हो होइन। यो हजुरलाई भनेको थिएँ मैले, एकदम निर्माणाधीन भइरहेको घर छ भनेको थिएँ। अनि यही हाम्रो यो जाल्टुनाको मल्ल बजारको घर हो। यो जाल्टुनाको यो मेन बजारको मोड, त्यसपछि यो मोड आउँदाखेरि यहाँ पोल छ, त्यसपछि यो मोड आउँदाखेरि हाम्रो सुरुमा त यो पसल आउँछ, त्यसपछि हाम्रो घर आउँछ होइन। त्यसैले हामी देख्न सक्नुहुन्छ यहाँनिर हाम्रो जाल्टुना बजारको मल्ल बजारको निर्माणाधीन भइरहेको घर। परासलाई राखेको छ, अब राख्ने ठाउँ बनाएको छ हाम्रो पडोसी मानिसहरूले। त्यसैले यो हाम्रो बन्दै गरेको घर हो, यो दोतले घर हो, यो माथिको लेन्टर हो। देवजाल पुगिसकेका छौँ। अब त्यो हजुरहरूलाई अब पञ्चधारा पनि देखाउँछौँ हामी एकछिनमा। यो आलताल गाउँपालिका वार्ड नम्बर 4 मा रहेको एउटा धार्मिक स्थल भनेको यो हाम्रो यो महत्त्वपूर्ण ठाउँ भनेको यो देवजाल हो। त्यसपछि यो देवजालमा त्यो पञ्चधारा पनि रहेको छ। हामी एकछिनमा हजुरलाई पञ्चधारा पनि देखाउन छौँ। पञ्चधारा भनेको एकदम त्यहाँनिरको फेमस ठाउँ हो। पाँचवटा गाईहरूको मुख लिएर बनाएको छ पञ्चधारा। हजुरलाई देखाउन चाहन्छौँ हामी पञ्चधारा। यहाँ छ पञ्चधारा, एकदम रमाइलो ठाउँ छ। यहाँको भिडियो बनाउँ।
ल।
यो पञ्चधारा हो, यहाँनिर छ पाँचवटा धारा। त्यसपछि यता हात्तीको पनि धारा रहेको छ यता बिचमा। यो हाम्रो देवजालको पञ्चधारा हो। यहाँनिर जल मानिसहरू जलपान आउँछन् यहाँ पनि।
है,
त्यसपछि
एकदमै चिसो पानी छ।
एकदम शुद्ध पानी, चिसो पानी आउने गर्छ यो धाराबाट।
हजुर।